सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह छ, सेवारो। म आसामबाट हुँ, भित्र लिम्बू, अघि उहाँले भनिसक्नुभयो। त म पनि आज यो डेडिकेसन, जो बाइबल लिम्बू डेडिकेसनमा धेरै खुसी छु, धेरै प्रभावित छु। मैले पनि लिम्बू जातिहरूलाई चाहिँ कसरी आफ्नो भाषा कल्चरहरू चाहिँ उहाँको बिचमा पुर्याउँ भन्दाखेरि प्रभुले यसरी जोडिएर इल्लासँग जोडिएर काम गर्ने एउटा मौका पनि दिनुभयो, जसको कारण उहाँको 33 वर्ष 30 वर्षसम्म उहाँले यति मेहनत गरे। यो नयाँ नियमको करार हाम्रो प्रताप पोमो लिम्बूज्यूले थमाइदिनु हुँदाखेरि म त्यस दिनदेखि नै मलाई एउटा आफ्नै भाषामा यो बाइबल पाउँदा म बडो खुसी लागेको थिएँ। अनि अब यो बाइबल पाएर मात्रै हुँदैन, यसलाई चाहिँ कसरी मान्छेको हातमा थमाउने, त मान्छेको हातमा थमाउनु हो भने त यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनुपर्छ। अब आउने जेनेरेसनलाई चाहिँ कसरी लिम्बू भाषा चाहिँ शिक्षा दिने, कसरी पढाउने, त्यसमा मलाई बहुत चिन्ता थियो। अनि हामीले अहिले नयाँ एलसिएलएफ मार्फत हामी गाउँ गाउँमा यसरी कोसिस र प्रयास पनि गरिरहेका छौँ। अनि मणिपुरमा हामीले हालै केलाङ नृत्य अनि भाषाहरू जसरी प्रयोग ठुलो चौर भन्ने एउटा लिम्बू ठुलो गाउँ छ, त्यहाँ गएको साल हामीले गएर निकै प्रस्तुति सुरु गरेका थियौँ। अनि आउने दिनमा त्यहाँ पनि हुनेछ। आसाममा पनि हामीले हाम्रो टिमहरू छ एलसिएलएफको, अनि उहाँहरूसँग गएर हामी जग्गा जग्गा लिम्बूहरूको बिचमा यो कुराहरूलाई राखिरहेका छौँ। अनि म धन्यवाद दिन चाहन्छु यहाँ जो इल्ला प्रतिष्ठापक हाम्रो दानियल सुब्बाज्यू अनि उहाँको टिमहरूलाई म मेरो आन्तरिक धन्यवाद दिन चाहन्छु, जसले बाइबल फेरि नयाँ नियम र पुरानो नियमको धेरै प्रयासमा अघि हामी सुन्दै थियौँ उपरोक्त वक्ताहरूबाट उहाँहरूको आफ्नो लगानी, परिश्रम, आर्थिक, भौतिक, शारीरिक हरेक कुरा मानसिकताहरूलाई जोड दिएर चाहिँ उहाँहरूले बनाउनु भयो। उहाँहरूलाई म मेरो अन्तरबाट एकदमै धन्यवाद दिन चाहन्छु। अब बाइबल अघि हामी उपरोक्त वक्ताले भने यो हामी टेबलमा सजाउने मात्र होइन, यसलाई कसरी प्रयोगमा ल्याउने अनि यसलाई चाहिँ कसरी लिम्बू भाषामा चाहिँ खलखल पढाउने, आउने जेनेरेसनलाई चाहिँ कसरी त्यो हुर्काउने भन्ने कुराहरू त्यो मलाई धेरै चिन्ता छ, प्रार्थना छ अब त्यस विषयमा। अनि निश्चय यहाँसम्म ल्याउनु भयो भने एक दिन हाम्रो नानी नाति पनातिहरूले चाहिँ यसलाई खलखल लिएर परमेश्वरको महिमा गर्नेछ। आमेन। अनि हामी यो प्रयासमा जाउँ, हामी सबैजना भएर प्रार्थना गरौँ। निश्चय यो बाइबल एक दिन सबले पढ्नेछन्, आउने जेनेरेसनले सबले यसलाई खलखल पढेर चाहिँ सुसमाचारमा राख्नेछ भन्ने म आशा राख्दछु। धन्यवाद। हाम्रो फारो कुरुम्बाङ उहाँसँग मैले धेरै दिनदेखि भेटघाट भइरहेछ अनि आज पनि भेट्ने मौका पाएँ। अनि यहाँ जति पनि टाढा नजिकबाट आउनुभएका अगुवा दास दासीहरू सबैलाई मेरो आन्तरिक धन्यवाद छ। म यो छोटो बोल्ने मौका दिनुभयो सञ्चालकज्यूलाई पनि म धन्यवाद दिँदै सबैलाई सेवारो जय मसीह।